Hello everyone, welcome back to my channel अनि गुड मर्निङ। र म चाहिँ अहिले आफ्नै तालमा आफ्नै कामतिर प्रस्थान गर्दैछु। यो मिरमिरेको घाममा बिहानको मर्निङमा म साइकलमा चुइँ चुइँ हिँड्दैछु यतातिरबाट। अब यसो यसो मोडेपछि अब स्कुल पनि आइगयो र यहाँ अब चाबी ढोका खोलेर म यता हेरेर यो ढ्याङ्ग्रोलाई लिएर गएर अब बजाएर नानीहरूलाई सिकाउनु छ। अब मैले आजको दिनमा ट्याक्क राखेर अब फेरि ढोका लाएर अब म चाहिँ यता क्लासतिर अब हिँड्नुपर्छ। र हिँड्दै गएपछि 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 ढोका मैले जुत्ता देखिहालेँ। नानीहरू टन्नै आएछन् कि क्या हो भनेको न धन्दै सिक्दै बसी र सिकेर आइसकेपछि घर आएको त यस्तो थुप्रो बनेर बसिरहेको रहेछ। अनि बनाएर बसिरहेको रहेछ मेरो बुढीले। अब म बेल्ना लिएर यी यसरी अब यहाँ मजाले अब यहाँ बेल्ना चौकामा ट्याक्क लगाएर यो लड्डुलाई त्यहाँ राखेर थिचेर अब मोमो बनाउने छु भनेको मात्र के थियो, मोमो पनि बनिगयो। यत्रो मोमो बनिगयो। बनाउँदा बनाउँदा मेरो सास पनि अड्किगयो। उफ वा म एकछिन यता गरेर म अब डान्स हानिदिएर अब फेरि म बेल्ना चौकालाई पुनः फेरि मोमोतिरै लाग्नेछु। र फेरि क्यामेरालाई यता ढल्काएर पिठोलाई यस्तो गरेर गादागुदु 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 यो डल्लो बनाएर यो गादागुदु गादागुदु गरेर ट्याक ट्याक हर्र गरेर यत्रो गोलो बनाएर फेरि त्यहाँ राखेर पिठोभित्र फेरि गरेर गरेर फेरि पिठोभित्र राखेर फेरि गरेर गरेर फेरि पिठोभित्र राखेर मजाले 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 गोलो बनाउँदै राख्दै गर्दै राख्दै गर्दै अब एक्लै छु। बुढी अब कपडा सिलाउँदै सिलाउँदै अनि बनाउँदै अनि के गर्नु अब लाइक ठोके। अनि यता मोमो पनि ट्याक्क देखाएर लड्डुलाई ट्याक्क राखेर अब यता फेरि बेल्ना चौकातिर देखाएर अब यता राखेर यसलाई यसो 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 गर्दै यसो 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 गर्दै गोलो भइदिई गयो होइन, गोलो भइदिई गयो। अब त्योभित्र ट्याक्क राखेर त्यो किमालाई ल्याम्मा हालेर त्यहाँ मजाले ठोकेर अब मोमोलाई डल्लो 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 बनाएपछि मैले जानेको र मेरो मस्तिष्कले जानेको यस्तै छ यी डल्लो। बनाउने बेलामा चाहिँ कोही पनि आएन। अब पकाउने बेलामा मेरो बुढी चाहिँ फेरि यता कुक मास्टरनी, हेड मास्टरनी, सेक मास्टरनी बनेर आइदिएको। मेरो चाहिँ पसिना हालत खराब, बुखार के के तिनचोटि बनाउँदै अब हो आइगयो। सेफ बनेर मेरो बुढी आइदिगयो। के खाने स्टिम कि फ्राई भनेको त फ्राई रे, फ्राई फ्राई मोमो। बाबुको नि डिमान्ड त्यही आयो। फ्राई मोमोमा अब यसरी कराईमा तेल हाली फ्राई, कराईमा मोमो फ्राई भने जस्तो बाबुलाई सोधेको स्टिम नखाने भनेको फ्राई खाने रे। ल ठिक छ, ठिक बा भनेर म चाहिँ यता बुढीलाई कतिवटा हालेको भनी सोध्दै थिएँ। बुढीले हाल्छु 30-40वटा भन्यो। यसो हेरेको भर्खर 20वटा हाल्दै रहेछ। लु भनी लु भनेर म चाहिँ चलाउन थालेँ। मोमो देखेर रमाएँ एकछिन, मजाले चलाएर मुखबाट जिब्रो निकालेर पाकेर खानु कहिले छ भनेर बुढीलाई है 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 भनेको बुढीले झिक्नु भन्छ, भइसक्यो झिक्नु रे। यसो हेरी त्यसपछि यसो देखाएको त ए नगर्नु अहिले मुख त्यहाँ मुखमा पर्ला भन्यो। एक लट पाक्यो है, एक लट फिनिस भयो। अब अर्को लटलाई फेरि 30वटै हाल्दैछ, दुई लट। अब दुई लटमा 30वटा भयो अरे। अब मेरो सेफले अब चलाउन थाल्यो। आइ स्वाइ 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 कस्तो गाह्रो भयो भन्दै थिएँ। अनि ट्याक ट्याक हात पुछेर फेरि मोमो हाल्न थालेँ। तेस्रो लटको पालो है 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 भनेको अँ अँ भन्छे। तेस्रो लट चाहिँ 40वटा हालेछ। मैले चाहिँ फेरि पुरी कताबाट भेटेँ भने अलिकति पिठो थियो, बुढीले पुरी खाइदिउँ भनेर पुरी बनाइदियो।
बोल्ने बोले नि होइन के, यो मेरो भोइस उस गर्ने
अनि यसरी मोमो रेडी भयो। त्यसपछि लाजा ग्वाम हाम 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 गरेर ट्याक्क
है।
अझ टमाटरको अचार।
भन्दै खाना सुरु गरियो होममेड अचारसित।
टमाटरको अचार घरमै होममेड।
टमाटरको अचार, काँचो काँचो टमाटरको थ्याप्पा बनाएर यस्तो पिरो बनाएर हानिदिएको, बुढी पनि वाह वाह गर्दै खाइ।
गर्दै बसिरह अचार पिरो भएर।
अनि बुढीले नि हाम खाई।
वाचङ वाचङ गर्दै बाबुलाई चाहिँ पिरो भयो भनेर लाइक ठोकी। बाई बाई, टाटा, सिद्धियो, bye bye. Subscribe my channel.